साथीहरू, आजको भने नयाँ ब्लग लिएर आइरहेको छु म। हजुरहरूलाई देखाउन गइरहेको छु अबुधाबीको कर्नेस, साथमा रमणीय भिडियोहरू। र आज साथमा मनु सर पनि मसँग हुनुहुन्छ। मनु सरलाई अगाडि मलाई पर्खेर बसिरहनु भएको छ। उहाँसँग भेट भइसकेपछि हामी जहाँ गइन्छ अबुधाबी कर्नेसमा है त। अब मनु सरसित भेटेपछि मात्र। साथीहरू नमस्कार हजुर, नमस्कार।
नमस्कार, नमस्कार सर, नमस्कार।
आराम हुनुहुन्छ कि अन्त?
के छ, एकदम आराम, ठिकठाक छ।
साथीहरू, म भेट भइसकेको छु मनु सरसँग। अब चाहिँ हामी जाँदैछौँ दुईजना दाजुभाइ भएर अबुधाबी। अब हजुरलाई अगाडि गएर भेटौँला है त।
पक्कै पनि रमाइलो हुनेछ आजको यात्रा।
साथीहरूले हेर्नु त कस्तो राम्रो सजाएर राखेको छ है। वाह, हेर्नुहोस् त क्या दामी छ है। अहिले पनि हजुरहरूलाई देखाइरहेको दृश्य हो वर्ल्ड ट्रेनिङ सेन्टर WTC को। अन्त कस्तो मजाले सजाएको छ, गजब छ है, कस्तो गजबको सजाएको छ। वाह, विभिन्न थरी थरीका सामानहरू, पुराना सामानहरू पाइन्छ है साथीहरू यसमा। Thank you sir. साथीहरूले अन्त कस्तो राम्रो, कति सजावटको सामान छ हेर्नु त, कस्तो बबाल छ है। हेर्नु त कस्तो राम्रो छ। कपडाहरू भयो, कश्मिरी कपडाहरू बब्बाल छ है। चाहिएको छ भने आउनु होला। अरू मनु सर पनि हुनुहुन्छ। मनु सर, के सबै लिङ्क गर्ने हो कि कुन चाहिँ मन पर्यो हजुरलाई?
हेर्दै गरौँ न।
ल साथीहरू, अहिले भने हामी यतिखेर WTC world training सेन्टरमा हामी दाजुभाइ आइसकेका छौँ। अब भने केही छिनमा हामी चाहिँ अब कर्नेसतर्फ जाँदैछौँ र केही भिडियोहरू दृश्यहरूलाई देखाउन गइरहेको छु। मेरो साथमा मनु सर पनि हुनुहुन्छ होइन। मनु सर, हाम्रो यात्रा कहाँसम्म हुन्छ आज?
आज हाम्रो अबुधाबीको अब कर्नेसदेखि कहाँसम्म हुन्छ थाहा छैन,
हेर्दै जाउँ होइन।
हेर्दै जाउँ।
है साथीहरू, अब हजुरहरूसँग म अब कर्नेसमै गएर भेट हुन्छु है त। साथीहरूले हेर्नु त परेवा कस्तो मजाले है, उहाँले चाहिँ सानो बाबुले चाहिँ परेवालाई आहारा दिँदै हुनुहुन्छ। हेर्नु त कस्तो गजबको छ। हजुरलाई मैले देखाइरहेको दृश्य रहेको छ अहिले भने अबुधाबीको कर्नेसमा। हजुरलाई देख्न सक्नुहुन्छ, म कर्नेसमा आएको छु आज। कर्नेसबाट हजुरलाई भिडियो बनाएर देखाउँदैछु है साथीहरू। साथीहरू, हजुरलाई मेरो भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्न पनि नबिर्सिनु होला, राय सल्लाह सुझावहरू पनि दिनुहोला है साथीहरू। साथीहरू, आज चाहिँ म हजुरलाई भनिसकेको थिएँ मनु सर र म चाहिँ भएर कर्नेसमा जाँदैछु भनेर। हामी अहिले यतिखेर कर्नेसमा बसेका छौँ। मनु सरलाई म एउटा रिक्वेस्ट गरेको छु कि एउटा गीत गाइदिनु भनेर रिक्वेस्ट गरेको छु। मनु सरले एउटा गीत गाउँदै हुनुहुन्छ, सुन्नुहोला कस्तो लाग्छ। सुनेपछि मात्रै कमेन्ट गर्नुहोला, कमेन्ट गर्न हतार नगर्नुहोस् है। ल मनु सर।
आदरणीय अग्रज कलाकार दाई हाम्रो भगवान भण्डारी दाईको पुरानो गीत बिग्रियो चाल पनि। एकदम गर्मी छ, यो गर्मीलाई एकदम हामीले शीतलमा बसेर थकाइ मानिरहेको अवस्था र हाम्रो आदरणीय अग्रज दाई भगवान भण्डारीलाई सम्मान गर्दै हल्का
हजुर हजुर, मेरो त मामा पनि हुनुहुन्छ उहाँ त। ल ठिक छ,
पुरानो गीत बिग्रियो चाल पनि है त।
ल हुन्छ, ल
कस्तो भएन हो।
केही छैन, निकाल्नु।
तिमी गाउँमा म दुबई सहर, म दुबई सहर, अधुरै भो निर्माया मनको रहर बिग्र्यो चाल पनि, यस्तै त रहेछ नि माया जाल पनि। म दुबई सहर, म दुबई सहर, अधुरै भो निर्माया मनको रहर बिग्र्यो चाल पनि, यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि। धन्यवाद।
आहा, कति राम्रो गीत आउनुभयो है, एकदम हजुरलाई एकदम धन्यवाद छ।
राम्रो त होइन, यसो कोसिस मात्रै।
एकदम राम्रो छ, एकदम हजुरलाई एकदम धन्यवाद छ है, विशेष धन्यवाद छ। साथीहरू, हजुरलाई गीत कस्तो लाग्यो उहाँको कमेन्ट गर्नु होला र अब हजुरलाई भने म नयाँ दृश्य हजुरलाई देखाउन गइरहेको छु। भिडियोमै बसिरहनु होला है, बाहिर ननिक्लिनु होला। हामी केही बेरको विश्रामपछि फेरि हामी चाहिँ आफ्नो गन्तव्यतिर लाग्दैछौँ। अहिले पनि हामी चाहिँ थोरै अगाडिपट्टि गएर कर्नेसको भ्यू, कर्नेस अर्थात् पानीको भ्यू हजुरलाई देखाउन चाहिँ जाँदैछौँ। केही बेरमा त्यहाँ पुग्नेछौँ। पुगेपछि पक्कै पनि हजुरलाई पानीको झलकहरू चाहिँ कर्नेस अर्थात् पानीको के भन्छ समुद्र, अब हाम्रोमा त नदी भन्छ के अरे होइन, यहाँ समुद्र हजुरलाई चाहिँ देखाउँछौँ है त साथीहरू। अहिलेको लागि पनि हामी दाजुभाइ भएर आफ्नो कुटुङ कुटुङ हिँड्दैछौँ है त। साथीहरूलाई हेर्नुहोस् त, कति मजाले चाहिँ हाँसहरू चाहिँ पौडी खेलिरहेका छन् है, रमाइरहेका छन्। कति राम्रो दृश्य छ है, आहा है, वाउ, कस्तो गजबको दृश्य छ। साथीहरू के गर्ने, गर्मी छ, यस्तो गर्मी छ, कमसेकम 40-50 डिग्रीको घाम छ, तर के गर्ने, पानी त खानु पर्यो। सरकारले यस्तो मजाको पानीको कुलर बनाइदिएको छ होला, अन्त कसरी पानी आउँछ होला हेर्नुहोस् है। यसरी यस्तो गरिदिने, यसो गरेर पानी आउँछ, ट्याक्क यस्तो गरेर हात धुने अनि रोकियो, फेरि यस्तो गर्ने। कस्तो मजा छ। मैले खाएको थिएँ, अहिले चाहिँ साथीले खाँदै हुनुहुन्छ हेर्नु है, मनुष्यले खाँदै हुनुहुन्छ। तान्नु न हजुरले सुरुप्प सुरुप्प गरेर, मनुष्यले चाहिँ नखाएको भएर नखाएको, अलिक यसो गरेर खाएको, यसो गर्नु न, फेरि गर्नु न, एकछिन बेसी यस्तो गर्नु न, टाढा गर्नु न, मान्छ यस्तो यस्तो गर्नु न।
मानेन त यो त मानेन।
पानी खाँदै हुनुहुन्छ है साथीहरू। मनुष्य पानी कस्तो छ नि यो?
पानी मिठो छ, गाउँको कुवाको पानी जस्तो चिसो मिठो छ लास्ट।
मजा छ है, आनन्द आयो है।
गाउँको याद आयो, आनन्द आयो,
अनि गाउँको कुवामा खाएको जस्तो भयो, तर यो पानी गजबको राखेको छ होइन, कुलर अनि चाहिँ फिल्टर सबै गरेर राम्रो व्यवस्था है।
कुवामै खाएको जस्तो लाग्यो मलाई त। यो गभर्मेन्टलाई मान्नुपर्छ, सरकारलाई यस्तो सुविधा दिएको।
साथीहरू अहिले पनि म यतिखेर कर्नेसमा आइपुगेको अवस्था छ, हजुरहरूले देख्न सक्नुहुन्छ कर्नेस, हेर्नुहोस्। अनि यता मनुष्यहरूले पनि भिडियो लिँदै हुनुहुन्छ, अहिले पनि हामी यतिखेर रहेका छौँ कर्नेस। अनि यहाँ भन्ने गर्छन् समुद्र, अनि समुद्रको छाल हजुरलाई म त्यस दृश्य देखाउन गइरहेको छु।
साथीहरू, मनु सरलाई धेरै रिक्वेस्ट गरिसकेपछि एउटा कविता भन्दै हुनुहुन्छ है उहाँले, ल सुन्नुहोस् त।
नेपाली गीत सङ्गीत, नेपाली साहित्य कलालाई मन पराउनु हुने, माया गर्नुहुने सम्पूर्ण नेपाली मनमुटुहरूमा म मनु विश्वकर्माको नमस्कार। यहाँहरूको सामु आज म आफ्नै देशलाई सम्झेर सानो कविता वाचन गर्न गइरहेको छु। सबैले सुनेर साथ दिनुहोला। यदि मन लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। कविताको शीर्षक छ जन्मगाउँको सम्झना।
पहाड मेरो जन्मगाउँ घरको खरको छानो, पहाड मेरो जन्मगाउँ घरको खरको छानो, मन छ मेरो ठुलो हजुर मान्छे मात्रै सानो, पँधेरीको चिसो पानी गाउँको बस्ती सानो, धनी गरिब जे भए नि खाने, देउरालीमा भेटघाट हुन्थ्यो डाँडा पाखा हरियाली, प्रवासदेखि जन्मगाउँको याद आउँछ खाली, जहाँ भए नि आफ्नो देश जन्मगाउँ नबिर्सौँ है नेपाली, जहाँ भए नि आफ्नो देश जन्मगाउँ नबिर्सौँ है नेपाली। धन्यवाद।
साथीहरू, हजुरलाई अहिले मैले भिडियो देखाइरहेको छु अबुधाबीको कर्नेसमा रहेको। ल हेर्नु त कस्तो रमणीय ठाउँ रहेको छ, ल हेर्नुहोस् त। त्यसै गरी साथमा रहेको छ WTC tower अनि बिल्डिङहरू, हेर्नु त कस्तो रमणीय कस्तो राम्रो छ। अनि साथीहरू हेर्न सक्नुहुन्छ हजुरहरूले त्यहाँ भने हाँस छ, हेर्नु त कति मजाले हाँस बसिरहेको छन्। हेर्नुहोस् त, हाँसलाई गर्मी भएर होला छायरी मुनि बसेका छन्। हेर्नु त कस्तो रमणीय ठाउँ रहेको छ है। आहा, कस्तो दामी ठाउँ, सुन्दर ठाउँ रहेको छ। साथीहरू हेर्नुहोस् त कस्तो गजबको फुल छ है, हेर्नु त कति राम्रो छ है। हेर्नुहोस् त कति दामी छ। साथमा चराचुरुङ्गीहरू पनि आएका छन्, चराचुरुङ्गी पनि चुरुङ चुरुङ गरेका छन्। हेर्नु त कस्तो गजबको छ है। Wow, nice. र यो फुललाई के फुल भन्छन् साथीहरू, हजुरलाई थाहा छ भने कमेन्ट गर्नु होला है। कति राम्रो छ है। साथीहरू ल हेर्नुहोस् त कति राम्रो कति राम्रो दृश्यहरू छन् है। वाउ, हेर्नु त कति राम्रो छ। अनि अग्ला अग्ला बिल्डिङहरू पनि छन्, ल हेर्नुहोस् त कस्तो गजबको छ है। रमणीय ठाउँ रहेको छ। आउनु होला है साथीहरू हजुरहरू पनि घुम्नको लागि। साथीहरू ल है हेर्नुहोस् है, हेर्नुहोस् अहिले चाहिँ दिउँसोको पनि हजुरलाई घाममा टन्टा पुरै घाममा मैले भिडियो देखाइसकेको थिएँ भने अहिले पनि घाम चाहिँ डुबिसकेको छ। हाम्रो मनुष्यहरू उता पनि झोला लिएर जानुभएको छ। अब हामी चाहिँ रुमतिर जानको लागि तयारी अवस्थामा छौँ। अब भने हामी केही बेरमा रुममा जानेछौँ साथीहरू। अहिले यतिखेर भने साँझको ठिक 7 बज्न लागिसकेको छ। हेर्नुहोस् है यो कस्तो गजबको, अहिले पनि एकदम आनन्द छ, सर्र हावा चलिरहेको छ। बिहान पनि त लास्टै गर्मी थियो साथीहरू, अहिले पनि ठिक छ है।
All the weight and heartache. It's more than I can bear. It's a burden I can't shake. Weight and heartache.
हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला है। आजको लागि भने मेरो यात्रा यहीँसम्म टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद।